हेलो एभ्रिवान, तपाईँको लाइफमा के कारणले गर्दाखेरि तपाईँ रोकिएको जस्तो अवस्था या चाहिँ कहीँ न कहीँ तपाईँ स्टक सिचुएसन फिल गरिरहनु भएको छ भन्दा मैले कार्ड निकालिसकेको छु, जसमा चाहिँ तपाईँको एक किङ अफ सर्ड रिभर्सल कार्डमा आएको छ कि के कुराले चाहिँ तपाईँलाई जीवनमा अगाडि बढ्नबाट रोकिएको छ है। के छ भन्दाखेरि यहाँनिर अलिकता तपाईँ चाहिँ हामी यहाँ कतिजना इमोसनल धेरै र प्र्याक्टिकलिटी भन्छ नि जुन, अलिकता प्र्याक्टिकल माइन्डले चाहिँ अलिकता कम रुल गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भएको अवस्था देखिएको छ है त। यसमा चाहिँ अलिकता बढी इमोसनल होइन, अनि प्र्याक्टिकल अलिकता कम भएको, जसमा चाहिँ तपाईँलाई क्लियर कुरा राख्न जरुरी छ। आफ्नो विचार भावनालाई अलिकता क्लियर गर्नुभयो भने तपाईँलाई अगाडि बढ्न पनि एकदम धेरै सहज हुनेछ। र अलिक यसलाई यही स्टक सिचुएसनलाई अनब्लक गर्नको लागि के गर्न जरुरी छ भन्दा यहाँनिर ठ्याक्कै आइदिएको छ क्या, एउटा चाहिँ माइन्डले चाहिँ अलिकता राम्रोसँग तपाईँले माइन्डले रुल गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। धेरै इमोसनल धेरै भएको कारणले गर्दाखेरि हामी डिसिजन लिन पनि सक्दैनौँ। त्यही भएर चाहिँ यहाँनिर अलिकता हुन्छ नि प्र्याक्टिकल तरिकाले सोच्नुहोस् होला, अनि अरूलाई पनि झ्याप्प विश्वास पनि नगरिहाल्नुहोस् होला, किन भन्दा आफू यहीँ नजिकको वरिपरि आफ्नै हुन्छ नि आफ्नो जस्तो सोच्ने लाग्ने व्यक्तिहरू कहिलेकाहीँ हामीलाई धोका पनि दिन सक्छन् क्या हाम्रो जीवनमा। त्यही भएर तपाईँलाई चाहिँ यहाँनिर हेर्नु भने तपाईँलाई डिभाइनको मेसेज पनि यही छ कि अलिकता अलर्ट रहनु होला, अवेर रहनु होला, जो कोहीलाई पनि विश्वास नगर्नु होला भन्ने कुरा चाहिँ तपाईँलाई अलिकता अलर्ट पनि यही छ। र अब के छ एक्सन लिन जरुरी तपाईँलाई, ताकि अगाडिको तपाईँको आउने दिनमा चाहिँ अझै राम्रो सहज भएर जाने छ भन्ने कुरा चाहिँ यहाँनिर एस अफ वान्स आएको छ, जसले स्टार्ट गर्नुहोस्। अब यही नै हो तपाईँको कि divine time, this is your right time होइन, डिभाइन टाइम, जहाँ चाहिँ तपाईँ एकदम स्टार्ट गर्नुहोस् अब होइन, राम्रो प्र्याक्टिकल तरिकाले सोचेर, इमोसनल धेरै भन्दा पनि प्र्याक्टिकल अझै बढी सोचेर गोल ओरिएन्टेड काम अनि एक्सन ओरिएन्टेड काम गर्नु अब सुरुवात गर्नुहोस् होला भन्दा चाहिँ यहाँनिर डिभाइनको मेसेज तपाईँको लागि यही नै छ। Thank you.